2082 साल फागुन महिनाको 19 गते लाग्ने चन्द्रग्रहणमा जुन प्रकारले ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहणमा करिब आठवटा राशिहरूको समय अत्यन्तै कमजोर रहेको छ। यी 8 राशिहरूले विशेष सावधान अपनाउनु पर्नेछ। ग्रहण हेर्नु हुँदैन र हेरिहाल्नु भयो भने पनि प्रायश्चित गर्नुपर्दछ। विशेष त हेर्दै नहेर्नुहोला, त्यहाँदेखि हेर्दै नहेर्नु। ग्रहण आठवटा राशिहरूले कुन कुन राशि हुन् म यहाँ भन्ने नै छु। के फल प्राप्त हुन्छ त हेर्नुभयो भने र त्यो फल कटाउनको लागि हजुरले के गर्नुपर्छ त भन्ने जानकारी पनि म यहाँ हजुरहरूलाई दिनेछु। त्योभन्दा पूर्व भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले हामीलाई सधैँ त माया गर्नुभएकै छ, च्यानललाई सब्सक्राइब गर्नु नै भएको छ। यदि गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, अब यो समय जुन प्रकारले ग्रहण लागिरहेको छ, यो समयमा कति कति राशिहरू हुनुहुन्छ, 8वटा राशिहरूको समय कमजोर समय रहेको छ। कुन कुन राशि हुन् आउनुहोस् जानकारी दिनुभन्दा पहिला थोरै ग्रहणको विषयमा जानकारी, किनभने ग्रहणको विस्तृत जानकारी मैले अघिल्लो भिडियोमा हजुरहरू समक्ष प्रस्तुत गरिसकेको छु। तल लिङ्क पनि राखिदिनेछु, हजुरहरूले गएर अवश्य पनि हेर्न सक्नुहुनेछ ग्रहणको बारेमा विस्तृत जानकारी। र यो समय 82 साल फागुन महिनाको 19 गते मङ्गलबारका दिन फाल्गुन शुक्ल पूर्णिमा तिथिका दिन तदनुसार 3 मार्च 2026 को समयमा ग्रहण लाग्नेछ। यो ग्रहणकाल लगभग 1 घन्टा यानि कि 59 मिनटको रहेको छ। यो ग्रहणकालमा पूर्व फाल्गुनी नक्षत्रको सिंह राशिमा ग्रहण लाग्ने भएकोले गर्दाखेरि यी राशिहरूको लागि चाहिँ अत्यन्तै धेरै हानि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र प्लस सिंह राशि, सिंह राशिभित्र पनि पूर्व फाल्गुनी नक्षत्रलाई विशेष हानिको समय रहेको छ। हजुरको राशि कुन हो कमेन्ट गर्नुहोला। यो समयमा खाना आदि इत्यादि के के गर्ने के के नगर्ने भन्दा पनि मैले सम्पूर्ण जानकारी त दिइसकेको छु। ग्रहण साँझको 18 बजे यानि कि 6 बजेर 3 मिनटबाट प्रारम्भ हुनेछ। साँझ 6 बजेर 3 मिनटबाट प्रारम्भ हुनेछ। साथै यो ग्रहण भनेको 7 बजेर 2 मिनटमा सकिनेछ। ठ्याक्क 59 मिनटमा ग्रहण सकिनेछ र योभन्दा ठिक 9 घन्टा पहिले सूतक प्रारम्भ हुन्छ, यानि कि 6 बजेर 3 मिनटको 9 घन्टा अगाडि भनेपछि बिहान 9 बजेर 3 मिनटबाट ग्रहणकाल यानि कि सूतक प्रारम्भ भएको हुनाले बालक, वृद्ध र रोगीलाई भन्दा बाहेक अन्यलाई भोजन निषेध, सुत्न निषेध, अनि त्यसै गरी हरेक शुभ कर्महरू गर्न निषेध, विवाह, व्रतबन्ध आदि इत्यादिका कर्महरू निषेध, शुभ कर्म गर्न निषेध, यात्रा धेरै लामो यात्रा गर्न निषेध, धेरै कुराहरू रहेका छन्। सावधान रहनुहोला, ध्यान दिनुहोला। कुन कुन समयलाई कुन कुन राशिलाई कस्तो प्रकारको हुन्छ भन्ने त जानकारी दिनेछु। अघिल्लो भिडियोमा मैले सम्पूर्ण जानकारी ग्रहणमा के गर्ने के नगर्ने कस्तो प्रकारले गर्ने भन्ने सम्पूर्ण जानकारी दिएको छु। अब यी 8 राशिहरूको समय अलिक कमजोर समय छ, कुन कुन राशि हुन् र कस्तो प्रकारको समय कमजोर रहेको छ र अन्तिममा के गर्ने हजुरहरूले जुन यो कमजोर समयलाई राम्रो बनाउन सकिन्छ भन्ने जानकारी पनि दिनेछु। त्योभन्दा पहिला आउनुहोस् जानकारी दिउँ। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि समय राम्रो छैन, अशुभ समय छ, चिन्ताको समय छ। चिन्ता, मनमा व्यथा हुने, चिन्ता उत्पन्न हुने, अनायास हरेक कुरा रहन्छ। चिन्ता बनिसकेपछि चिन्तित समय हजुरको रहेको छ। र वृष राशि हुनुभएका व्यक्तिहरूको लागि व्यथा, आफआफ्नो छन् व्यथा फेरि हैन, व्यथाको समय चाहिँ यानि कि व्यथा भन्नाले फेरि व्यथा लाग्ने समयतिर नजाउँ, मनमा चिन्ता, अनेक प्रकारको शङ्का, अनेक प्रकारको मनमा डर, त्यस्ता खालको उत्पन्न हुनेछन्। कतै स्वास्थ्यमा पनि कमजोर हुने देखिन्छ ग्रहण कालमा यो समयमा, यानि कि ग्रहण हेर्नुभयो भने विशेष नहेर्दा त्यस्तो प्रभाव पर्दैन, हेर्नुभयो भने अझ धेरै प्रभाव हजुरको पर्ने देखिएको छ। त्यस कारणले गर्दा ग्रहण सकेसम्म नहेर्नु होला। अनि त्यसै गरी कर्कट राशि, कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि क्षतिको समय रहेको छ। हजुरको जनधन क्षतिदेखि लिएर हरेक क्षेत्रमा रहन सक्छ। स्वास्थ्य क्षति, हैन, धनको क्षति, पारिवारिक क्षति, आफन्तजन बीचको मनमुटाव, त्यो एउटा क्षति, हरेक क्षेत्रबाट हजुरको लागि घाटाको समय रहेको छ, नाशको समय रहेको छ। सावधान रहनुहोला। त्यसै गरी सिंह राशिहरूको लागि घातको समय रहेको छ। आफ्नै मान्छे पनि हजुरको लागि नराम्रो भइदिन सक्नेछन्, आफ्नै मान्छे पनि हजुरको लागि विपरीत भइदिन सक्नेछन्, घात गर्न सक्छन्, धोका दिन सक्ने सम्भावना धेरै रहेकोले सावधान रहनुहोला। समय राम्रो छैन दर्शकवृन्द। यो ग्रहणकालले गर्दाखेरि केही चिन्ता भने हजुरलाई अवश्य पनि तुल्याउने नै छ। त्यसै गरी कन्या राशिहरूको लागि व्ययको समय छ, खर्च हुने समय छ, आफूभन्दा केही पर जाने समय रहेको छ, नाशको समय रहेको छ, पीडाको समय रहेको छ, अशुभ समय रहेको छ हजुरको लागि। सावधान रहनुहोला। जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, व्यय समय रहेको छ। त्यसै गरी धनु राशि, मान नाश, आफ्ना इज्जत प्रतिष्ठामा केही कमजोर रहन सक्छ, इज्जत प्रतिष्ठामा केही दाग लाग्न सक्दछ। कतै शुभ फलको, शुभ कर्मको लागि भनेर जानुहोला, त्यहाँनिर तपाईँले नराम्रो फल प्राप्त गर्न सक्नुहुनेछ, त्यहाँनिर तपाईँले अशुभ कर्म प्राप्त गर्न सक्नुहुनेछ। त्यो भएकोले गर्दाखेरि सावधान रहनुहोला। चिन्तित कर्मबाट नाश भएर, नाश गराएर मनलाई फुरुङ्ग बनाउनुहोला, सावधान रहनुहोला। जति पनि धनु राशि हुनुभएका व्यक्तिहरू, के गर्ने उपायको बारेमा म अहिले भन्नेछु एकछिनमा। अन्तिम सबै भिडियो बताइसके पछाडि भिडियोलाई हेर्दै गर्नुहोला। अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि समय अत्यन्तै कष्टकर नै रहेको छ, कष्टको समय रहेको छ, पीडाको समय रहेको छ, हैन? अनि अपजसको समय पनि हजुरले बेहोर्नु पर्ने हुन सक्छ। त्यही भएर थोरै सावधान रहनुहोला। कष्टकर समय छ, मेहनत ज्यादा गर्नुपर्ने, हरेक क्षेत्रबाट कष्ट भनिसकेपछि पीडा कष्ट त्यो अटोमेटिक आइ नै हाल्छ। त्यस पछाडि अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय कष्टकर नै रहेको छ। स्त्री पीडा भनेर बताइएको छ। ग्रहण हेर्नुभयो भने जसको मनमुटाव चलिरहेको छ सखापै हुन्छ। फेरि ध्यान दिनुहोला कुम्भ राशि हुनुभएका व्यक्तिहरू आफ्नो दम्पति बिचमा लभमा यानि कि प्रेम प्रेमिकामा खटपटी भइरहेको छ भने स्त्री पीडा भनेको छ, बाई बाई हुन सक्छ प्रेमिकाहरू बिचमा। केटाहरू विशेष ध्यान दिनुहोला, पुरुष जातिहरू स्त्री पीडा छ, हजुरहरूलाई त्यो स्त्री पीडा प्राप्त हुन सक्छ। माग्ने बुढाले भन्थे स्त्री भनेका दुई प्रकारको हुन्छन्, एउटा कपडामा लगाउने स्त्री र अर्को स्त्री महिला। कपडामा लगाउनेले बाहिर च्वास्स पोल्छ, अर्को स्त्रीले भित्र च्वास्स पोल्छ भने चाहिँ हजुरहरूलाई भित्र च्वास्स पोल्न सक्छ। सावधान रहनुहोला। ग्रहणकालमा चन्द्रग्रहण नहेर्नुहोला। हिजो मैले अहिले यहाँ 8वटा राशिहरू भने, यी राशिहरू सावधान रहनुहोला। हजुरहरूले के गर्ने त अब भन्दाखेरि सबैले सकेसम्म ग्रहणकालभरि 1 घन्टाको समयभरि आँखा बन्द गर्ने, सकिन्छ पानीमा जाने, खोलामा गएर आफ्नो गोडालाई खोलामा डुबाउने, अनि त्यस पछाडि बाहिर बसेर रुद्राक्षको मालाबाट ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने मन्त्र जप गरिरहने, अथवा भगवानको द्वादश अक्षरले युक्त भएको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्दा पनि भयो, ओम नमः शिवाय भन्दा पनि भयो, जुन हजुरलाई राम्रो लाग्छ। अथवा अहिलेको समयमा राधा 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 मन्त्रको नाम जप गर्दा पनि भयो, राधा नाम जप गर्दा पनि भयो, कृष्ण कृष्ण नाम जप गर्दा पनि भयो। गायत्री मन्त्र हजुरहरूलाई गुरुले दिनुभएको छ, गायत्री मन्त्र जप गर्दा पनि हुन्छ, अत्यन्तै राम्रो हुन्छ, त्यसबाट राम्रो फल प्राप्त हुन्छ। हरेक मन्त्रहरू हजुरहरूले जप गर्न सक्नुहुन्छ 1 घन्टाको समयमा। अनि त्यस पछाडि नुहाउने छोरा मानिसहरूले जनै परिवर्तन गर्ने, अनि त्यस पछाडि शुद्ध भएर साँझको 7 बजेर 2 मिनट पश्चात स्नान आदि कर्मबाट निवृत्त भएर अनि भगवानको पूजा गरेर आरती गरेर भोजन गर्नुहोस्। हजुरहरूको लागि एकदमै अनि राम्रो फल प्राप्त हुनेछ। होइन भने ग्रहण त के हुन्छ र भनेर जहाँ पनि जानुभयो, जे पनि खाइदिनु भयो भने समय नराम्रो बन्न सक्छ। त्यही भएर सावधान रहनुहोला, विशेष ध्यान दिनुहोला भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। भिडियोलाई like, comment, share, channel subscribe अवश्य पनि गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय श्री कृष्ण।